हेर्नु नि, यो त्यो हल्का रहेछ, त्यहाँ भुन्टा भुन्टी रहेछ क्या, सानो सानो। सेट भयो नि। खाली पेटमा त भात खाएर त्यस्तो हुन्छ। तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन।
अझ रुखै बोकेर।
म त्यसो पत्ता चाहिँ कसरी राम्रो हुन्छ भन्ने। नमस्ते साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो के छ हजुरहरूको हाल खबर? म त एकदमै सन्चै छु, तपाईँलाई कस्तो छ सरिता दिदी?
मलाई एकदम ठिक छ।
ए ला त लाजै लाग्यो, ओभर बोलेको भनेर त सरिता दिदी त भिडियो कलमा हुनुहुँदो रहेछ। म त फेरि दायाँ बायाँ नहेरी ओभर बोल्दै क्या, सेट भयो नि त यहाँ।
अब बोलि नै सक्यो, बोल न।
मैले मेरो बोलेको फिर्ता लिएँ है। हेर्नु त, त्यो हिजो तपाईँले खोकी लाग्यो खोकी लाग्यो भन्दै हुनुहुन्थेन मलाई, भरे एकछिनदेखि स्वर के भएको, अहिलेसम्म स्वरै भएको थियो। त्यतिखेर त खोकी मात्र लाग्दै थियो नि, अनि खोकी लागेको लागेको त खो खो लास्टमा स्वरै यस्तो भयो।
त्यो धेरै खोकेर
ल काको मलाई अब लात लाग्यो क्या बोल्नु तपाईँ फोनमा। सो अनि अब अहिले म चाहिँ यहाँ इटरी हिँडेको। अब इटरी किन भनेर त हजुरहरूलाई थाहा छ, अब म त जानु नै परिगयो होइन। अब पार्लर, त्यहाँनिर पार्लर जानु परेन साथीहरू, पार्लर काम गर्न परेन, के फुस्किन्छ हौ। सो म चाहिँ अब यहाँबाट कहाँ राख्नु हौ क्यामेरा पनि, क्यामेरा राख्ने ठाउँ पनि भेट्दिनँ हौ मैले त। ल देखिन्छ यहाँ राख्दा, देखिन्छ कि देखिँदैन? गर्मी यस्तो छ, यो हेलमेट त मरिगयो लाउन नि मन लाग्दैन। हुन त अब भित्रबाट लुगा त लाग्थ्यो, हात डढ्छ होइन, अब ज्याकेट लाउँ भने गर्मी हुन्छ, त्यही भएर सर्ट लगाएर हिँडिरहेको छु। एटलिस्ट यतिसम्म भए पनि त हातको यहाँनिर उयो हुन्छ, हातले राहत पाउँछ नि त होइन। पन्जा पनि के लाउँ, पन्जा लाउँदा नि गर्मी हुन्छ, जे लाउँदा नि गर्मी हुन्छ क्या। खासमा लुगै नलाइकन हिँड्नु परे त म चाहिँ हुन्थ्यो है। सो साथीहरू, मेरो चाहिँ अहिले यहाँनिर मेकअप गर्ने कार्यक्रम चल्दैछ, किनभने अब म चाहिँ जान आँटेको थिएँ, के भन्छ मैले बिहानै भने कि भन्न कि भुलेँ। अब आज चाहिँ हाम्रो प्यारीको ओपनिङ छ। फेरि प्यारी भनेको फेरि प्यारी क्युटी पाई केटी भनेको होइन कि, प्यारी भनेको चाहिँ के भन्छ दिदी त्यसलाई, ज्वेलरीहरू पाउने ठाउँ, अर्नामेन्ट्सहरू पाउने ठाउँ हो क्या।
पढ्न।
अनि पहिला चाहिँ हाम्रो चाहिँ ममता म्यामको हो यो अर्नामेन्ट्सहरू पाउने सप दोकान। अनि पहिला चाहिँ म्यामको अनलाइन मात्र थियो क्या, अनि अहिले चाहिँ फिजिकल सप पनि खोल्नुभयो नि त, यता विराटनगरमा खोल्नु भएको छ। अनि त्यही भएर माया दिदी म चाहिँ जानु लागेको। अनि यसो अलिअलि सिँगारिनु नि पऱ्यो नि त, राम्रो त हुन पर्यो साथीहरू। राम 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 निधार चर्किएर धर्केर साथीहरू, मेरो मेकअप चाहिँ अहिले यस्तो भइसकेको छ। अनि यता हाम्रो ह्यान्डसम भेना देख्न सक्नुहुन्छ, अनि यता हाम्रो माया दिदी। अनि आज चाहिँ हामी जाँदैछौँ साथीहरू, माया दिदी भेना अनि म।
ल ह्यान्डसम भेना अरे। अस्ति एउटा भिडियो बनाएको थियो नि हामीले, हजुर बाह्र नाति पो अरे।
कुन ए त्यो
ए साली भेनाको भनेको थिएँ कि साली त के अरे नातिनी जत्तिकै भयो भनेर कमेन्ट आएको थियो साथी।
म त्यस्तो रिसाउने
अहिले जति आयो साथीहरू, अस्ति नै भेना हामीले वहाँनिर क्याफेमा आएर टिकटक बनाएको थियौँ नि त दिदी भेनासँग, भनेपछि त्यस्तो कमेन्ट आयो, नातिनी बाजेवाला कमेन्ट आयो। यस्तो हेरेर त्यस्तो मेरो ह्यान्डसम भेनाले तपाईँले कसरी बाजे भन्न सक्नुभयो क्या। सो साथीहरू, अब अहिले चाहिँ हामी जाँदैछौँ प्यारी, हाम्रो प्यारीको ओपनिङमा। सो अनि अब खाली हात त जानुहुन्न भन्ने खबर पाएँ मैले, हाम्रो माया नाना दिदीले भन्नुभएको। फुल हेरेको अरे कस्तो ध्यान दिएर।
कन्सन्ट्रेट गरेर ओभर दिमाग। अब हेर बस्दैन,
अबि अबि आमा अबि
साइडले चलाउँ।
एकैचोटि सबै आँखा उड्नु लाग्यो अरे क्या।
के हो, बुढा पनि साइड लुक्स दिने, बुढी पनि साइड लुक्स दिने, म चाहिँ कता फर्क्यौँ अब। अनि त्यो खाली हात जानु यसो ओपनिङमा कसरी जाने भन्ने हिसाबले चाहिँ हामी प्लान्ट हेर्दैछौँ साथीहरू। एउटा प्लान्ट बोकेर हजुर आँप यति गोजी पनि छैन फेरि, न त चुडुक्क चुडेर गोजीतिर हालिहाल्नुहुन्थ्यो।
नानी नानी नानी
आँप फलेछ साथीहरू, आँप। अब त्यही हो। अनि यहाँनिर फेरि मलाई चाहिँ यो प्लान्ट स्लान्टको बारेमा मलाई केही थाहा छैन, त्यही भएर दिदीले हेर्दै हिँड्दै हुनुहुन्छ अगाडि। अब जुन भए पनि एउटा चट्ट लाएर चाहिँ एउटा चाहिँ लिएर जानुपर्ने हुन्छ है। मलाई आज यति हतार साथीहरू, मलाई जिन्दगीमा कहिले सुखको साथी यसरी कति केही हिँड्ने दिनमा यति हतार पर्छ, यति हतार पर्छ, यति हतार पर्छ। त्यही पनि आज त हामी गाडीमा जाँदैछौँ होइन। अब बाइक त थियो, बाइक साइकमा त आज क्यान्सल, किनभने मेकअप गरेको छ, कपाल सपाल, अनि बाइकले त पाप हुन्छ नि त मेकअपको, त्यही भएर हामी जाँदैछौँ गाडीमा है। यो के हो, यो त म बाँस जस्तो देख्छु। छन चाहिँ छ, टन्नै प्लान्टहरू छ, खालखालकै छ, तर मैले बुझिनँ के हो कसो हो, केही बुझिनँ। के हो यो त मरिरहेको जस्तो देख्छु त हौ,
राम्रो छ है, है राम्रो छ नि
खै राम्रो त होला। मलाई I don't have any idea, you choose.
है नानी।
मलाई नसोध्नु, म त्यसो पत्ता चाहिँ कसरी राम्रो हुन्छ भन्ने धारणाको मान्छे हो क्या म। आयो मेरो लागि फुल फुल हुनु पर्यो क्या, जस्तै अब कसरी यहाँ कहाँ देखाउँ फुलै कि यसरी फुल फुल हुनु पर्यो। त्यो पत्ता हुन चाहिँ फेरि त्यही नै चाहिँ राम्रो अलिकति खतरा स्ट्यान्डर्ड टाइपको देखिन्छ कि, तर मलाई त्यसको तपाईँको महत्वै थाहा छैन भने म त्यो राम्रो नराम्रो म छुट्याउन सक्दिनँ। यही हो राम्रो खै।
यो राम्रो लाग्यो मलाई त, तर प्लान्टको नाम चाहिँ थाहा छैन।
अब म तपाईँलाई राम्रो लाग्यो भने ठिक छ, मलाई चाहिँ नसोध्नु, मैले बुझ्दैन क्या फेरि। ए हो, यसको केही विशेषता?
विशेषता यसले राम्रो भाइब्स दिन्छ। अनि यसो नयाँ के अरे जुन प्रोजेक्टहरू हुन्छ नि हो त्यता जाँदाखेरि चाहिँ प्लानहरू दिँदाखेरि चाहिँ राम्रो सुप दिनुहुन्छ अरे क्या, उहाँहरूलाई राम्रो हुन्छ अरे बिजनेसमा।
यस्तो त मैले कतिको देखिरहेको हुन्छु त, यो के हो, यो के?
ब्याम्बो, यो ब्याम्बो,
यसको नि यो महत्त्व बुझ्नेलाई मात्र होला है, मेरो लागि त यो त के हो के हो हो।
यो चाहिँ मनी प्लान्टै हुन्छ, मनी प्लान्ट नै हो यो पनि।
ए ल ठिक छ साथीहरू, अब यसो एउटा हेरेर लानु। यी बरु मलाई त यस्तो पो राम्रो लाग्यो, मलाई चाहिँ अलिकति एक्स्ट्रा अनौठो चिजहरू मात्र वाउ लाग्छ क्या। प्लान्ट चाहिँ यो मनी प्लान्ट जाँदैछौ अब बोकेर।
Money tree.
ए मनी ट्री, money tree
मनी ट्री
हामी प्लान्ट लाँदैछौँ, ट्री नै लान्छौँ।
यहाँ भुरा भुरा वाला नै रहेछ।
ट्री नै रुखै लाने नि हामी
अब झप झप फल्नु परेन होइन।
हो नि।
म त अलिकति भारी सोचेर कि नसमातिरहेको भएर हेर्नु नि, यो त्यो हल्का रहेछ, अब हिँडेको बोकेर। साथीहरू अब अहिले चाहिँ हामी आइसक्यौँ सेन्ट्रल मल। ए म पहिलोचोटि आएको मैले होइन, पुरा उयोतिर चाहिँ देख्थेँ क्या मान्छेहरूले सेन्ट्रल मलमा फोटो खिचेको, ऊ त्यहाँ माथिदेखि यताको सिन निकालेर खिच्थ्यो, खिच्न चाहिँ भनेपछि अहिले हामी ग्राउन्ड बुढाबुढी मिलेका।
प्रमिलाले छिटेका
मान्छे राम्रो हो कि जोडी राम्रो हो? आहा, यस्तो भूतवाला रहेछ भरे हेर्नु है दिदी, फेरि मैले मारिदिन्छु फेरि छिरेन भने।
म त दुईजना म मर्छु, म हार्ट एट्याक हुन्छु।
हार्ट एट्याक अहिले होइन होइन छिर्ने, अब किन देखाउनु भयो, अब छिर्ने।
साली भेनाले मलाई
यही फुल बेलुम बेलुम देखेपछि यहाँनिर होइन भन्ने छ त। ल साथीहरू आइसक्यौँ हामी प्यारीमा फाइनल्ली। तर यहाँको लोकेसन दिन पनि सजिलो क्या भेन, अब बाहिरतिर सब भएको कति गाह्रो हुन्छ यो बाटो यता त्यता। अब सेन्ट्रल मलको फर्स्ट फ्लोरमा भनेको त सबैलाई थाहा हुन्छ नि त सेन्ट्रल मल, मान्छेमा बाटोमा आउँदा सेन्ट्रल मल कहाँ भने त्यहाँ आयो, टक्क प्यारी देखिहाल्यो यसरी।
म चाहिँ रुखै बोकेर।
वाउ,
सेलिब्रेसन। ल welcome हजुरलाई, बधाई छ अनि धन्यवाद। ल जति जति बधाई दिए पनि ल कङ्ग्रेचुलेसन्स।
तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन,
कति के सब्सक्राइबर्स भएकोमा कङ्ग्रेचुलेसन्स।
धन्यवाद।
मैले पर्सनली दिन नपाए पनि होइन।
त्यति नै। ओके भेना, मेरो ह्यान्डसम भेना सन्चै हुनुहुन्छ? ल आइपुग्यो है खोज्दै खोज्दै, धन्यवाद।
Welcome है, welcome welcome गर्न चाहेँ तपाईँलाई मैले एकदम एकदम मेरो बेबु बहिनीलाई एकदमै welcome छ प्यारीमा हो।
भेना तपाईँले कसरी त्यस्तो भन्न सक्नुभयो? कहाँ हराउनु भयो तपाईँ यहाँ? तपाईँ बाहिर जान्छु यहाँ हुँदैन भन्नुहुन्छ। अब होइन यहाँनिर हुन चाहिँ अब केटीको सामान छ, अब यहाँ उयो छ नि त, अर्नामेन्ट्सहरू छ, लेडिज चप्पलहरू, लेडिज लुगाहरू छ।
अब साथीहरू यो
अलिकति जाम भेना यहाँ तपाईँको बुढीले यहाँ ल्याङ अनि यहाँ सबै केटीको चिज भएपछि भेना चाहिँ के भन्नुहुन्छ नि, मेरो लागि त केही नरहेछ, म त बाहिर जान्छु अरे। तपाईँको लागि नभएर के भयो त? तपाईँको बुढीको लागि त स्पेसली तपाईँको सालले सुहाउने चिजहरू छ,
म त चिन्दिनँ कसैलाई, बाहिर जान्छु।
सबै देखाउँछ है।
कसैलाई चिन्दैन अरे। अब खानु, अब
के भन्नुभयो बुढाले?
तपाईँको लागि नभए सामान नभए पनि तपाईँको बुढीको लागि सालीको लागि चिजहरू छ भनेको म त कसैलाई चिन्दिनँ हिँडेको भन्यो। अब लु लु
गुरुङ बुढाहरू यस्तो हुन्छ।
तपाईँहरू कता के जाने, लु जाउँ हामी। अब हाम्रो यहाँ लड्डुको डटपट हुन्छ।
लड्डु खान्छ कि यहाँ लड्डु देऊ न, लड्डु देऊलाई यहाँ लड्डु लड्डु खाँदै गर
ल धन्यवाद, मैले यस्तै खोजिरहेको थिएँ क्या। लड्डु खान्छौ तिमी भन्नु चाहिँ यो यस्तो मिठो चिजहरू पनि सोध्ने कुरा हो त।
भिनाजुलाई चाहिँ दुई तिनवटा बट्टा दिए पनि हुन्छ भन न हौ।
ए भेनाजु
हुँदैन
अनि खोइ त, अनि सालीलाई चाहिँ खोइ ला घरिघरि लाजै लाग्छ हौ भेनादेखि पनि मलाई त।
अहिले गाडीमा खुवाइदिने, गाडीमा।
म तिमीलाई एकदम प्यारी गर्नु लड्डु प्यारी ल ल Welcome.
धन्यवाद।
सुरुमा मुख मिठास गरौँ है।
मुख मिठा गरौँ, मुख मिठा
डाइटिङ साइटिङ भएन है। भेडा चाहिँ हेर, फेरि आफै किन्नु ल यो बट्टा तिम्रै हो, टेन्सन नगर,
होइन त, डाइटिङ साइटिङ नगरौँ है। म त भएन के गर्नु, प्लस साइज भयो भने के गर्नु, प्लस साइजको नि लुगा पाइहाल्दो रहेछ, के चिन्ता हौ।
टेन्सन नगर न, यो बट्टै तिम्रै
ल साथीहरू अब एकछिन एकछिन व्यवस्था ए हुन्छ हुन्छ। प्यारीको कुर्ता कलेक्सन साथीहरू। अनि मलाई पनि म कुर्ता नलाउने, हतपति कुर्तै नलाउने मान्छेलाई पनि मलाई यहाँ फेरि एउटा कुर्ता मन पर्यो क्या, बुझ्नु भएन। सो त्यही भएर म चाहिँ ट्राई गर्न जाँदैछु। म ट्राई गरेर आउँछु। तर हुन त मेरो साइजको त लुगाहरू हतपति पाउँदैन नै होइन, तर यो साइज चाहिँ सानो रहेछ। तर यो सानो भए पनि मलाई ठिक हुन्न क्या साथीहरू, यसलाई मैले फिटिङ त गराउन नै पर्छ। सो फिटिङ गराउन नै परे पनि एकचोटि कस्तो देखिन्छ भनेर लगाएर यसो मिररमा घुम्न पर्ने हुन्छ। म लाएर निक्लिन्छु ल। कुर्ता त राम्रो हुन्छ साथीहरू, मैले नि कुर्ता लाउँदा त राम्रो देखिन्छ नि 0.5मा। मलाई यसको यो मुनिको यो बुट्टा छ नि, यो बुट्टाले कस्तो मोहित गरायो क्या यो बुट्टाले। यत्तिको फिटिङ भएको भएदेखि चाहिँ दामी हुने रहेछ। मेरो लागि एक सेट कुर्ता भइहाल्यो। अनि मैले जुत्ती पनि लिएँ ढ्यान। अब हामी मैले तपाईँहरूलाई यहाँको अघि देखाइनँ नि, कस्तो अनौठा अनौठा खालको चिजहरू छ क्या साथीहरू, बुझ्नु भएन।
यो कस्तो दामी देख्छ,
हो, मलाई यस्तै अनौठा अनौठा चिजहरू चाहिँ मनपर्छ क्या।
दामी लाउ
होइन त उस्तै उस्तै भयो भने त मजा आउँदैन क्या। यस्तै अनौठो अनौठो चिजहरूमा चाहिँ आँखा पनि फेरि मेरो छिटो जान्छ।
यस्तो फेरि
के भयो यहाँ हेर्नु, मलाई त छैन, मलाई त खुट्टाको बुढी अम्लामा लाउन पर्छ। ए तेरिका
बुढी होइन, हातकै बुढी औँलामा चाहिँ अट्छ कि खोइ
हुन्न त्यहाँ पनि हुन त
नहुने
खुट्टाको बुढी अम्लामा हाल्न पर्छ कि क्या मैले त।
मारी जस्तो हाल्नुपर्छ अब एउटै यसो गरेर।
यो हेराइ त मार त हो। अनि मैले चाहिँ यो हस्ली भन्ने चिज फर्स्ट टाइम लगाएको, मलाई हस्लीहरू एकदम राम्रो लाग्यो क्या।
ममता दिदीलाई भन्दा त मारिरहेको आयो त।
लु त के हो,
अझै लाइटमा लाइट भयो, यो चाहिँ दामी देख्यो।
बुढीलाई चिन्नु त हुँदैछ नि मलाई।
चिनिहाल्छु नि तिमीलाई, झन् चिनिरहेको छु।
आयो हँसाइ त फेरि। रेडी।
अनया प्रिन्सेसको आमालाई गयो
ओहो
यसले दामी थियो
दामी देख्यो। यसले सुहायो अझै बेसी।
यो राम्रो।
Thank you so much प्यारी।
सो साथीहरू अब अघि नै त एकदमै यता यो छान्नु हेर्नुमा बिजी भएर मैले केही पनि देखाउनु पाइनँ। मैले के के लिएँ, यो हस्ली हस्ली भनेर पनि हाँस उठ्छ क्या। यो चाहिँ यहाँ घाँटीमा लाउने, यहाँ अघि लाएर देखाइसकेँ नि, यो एउटा यो लिएँ होइन। अनि यो अङ्गुठी हेर्नु न यहाँ, अनि अर्को पनि छ यहाँ, यो फाल्दै यो फाल्दै, यो कस्तो खतरा है। यो माया दिदी र मैले सेम सेम लिएको छौँ यो चाहिँ। अनि यो हातमा लाउनु दुइटा, यो त अरू बेला पनि लगाइरहेको हुन्थ्यो कि, अनि फेरि यो कालोमा देखेँ, अनि फेरि यो पनि यो देखेर पनि दिल गार्डन गार्डन भयो।
यो दामी छ यो पनि।
तर अझ स्पेसल कुरा त के भने यिनीहरू चाहिँ भुन्टा भुन्टी रहेछ क्या, सानो सानो। अनि सानो देखेपछि फेरि मलाई टिप्न मन लागिहाल्छ, किनभने हतपति पाउँदैन नि त मेरो साइजको। अनि सानो यस्तो यत्रो देखेँ भने मैले टिपिहाल्ने हो। ए मेरो भाँडो हो यो,
यहाँ ल्याउन भाँडामा हालिदिन्छु।
ए झरो झन् मेरोमा त यो भाँडो पनि थोरै भइसकेन त हौ, ल्याइदिउँ भाँडो।
फिर्ता ल्याउ न।
भाँडो भित्रको चाहिँ राख्छु कि भाँडो ल।
हो त्यही गर, त्यही गर, एकदम राम्रो।
आफ्नो आफ्नो पोको बोको, मेरो पोको कुन हो?
पोको दुईटा हो,
मेरो दुईटा पोको हो।
मेरो पोका एउटा हो। ल पोकै पोका छ। म्याम खै
लास्टमा बटारिँदै बटारिँदा म पो बेसी उ गर्दा रहेछु क्या। हुन्छ ल बस्नुहोस् है, अब हामी लाग्यौँ।
तिजको खतरा खतरा आउँदैछ त्यहाँपछि हामी फेरि आउनेछौँ सपिङ गर्नलाई।
हो त्यो चाहिँ पर्छ। अब त प्यारीलाई त छोड्ने होइन। ल thank you so much ma'am, invite गरिदिनु भयो है। फेरि फेरि तपाईँको चिनो बोक्दै जान्छु मैले। सो त्यही साथीहरू, अब अघि नै तपाईँहरूलाई यहाँ देखाउने चिजहरू देखाइहालेँ, तर पनि अब यहाँनिर भिडियोमा देखेको भन्दा पनि तपाईँहरूले चाहिँ एकचोटि यहीँनिर स्टोरै भिजिट गर्नुभयो भने चाहिँ अझ तपाईँहरूले चाहिँ मजाले यहाँनिर के हो कसो हो मजाले बुझ्नुहुन्छ क्या। अनि आफ्नो आँखाले देखेको भनेको देखेको हो नि त। तर एकदमै राम्रो राम्रो कलेक्सन छ, त्यही भएर त मैले दुई झोला किनेँ।
यता पनि माया।
Thank you. म जस्तै क्युटी पाइरहेछ नि त।
पिङ्क है, कति राम्रो। मलाई त लाल पऱ्यो।
लालपरी लालपरी गर्दैछ र एउटा।
मेरो होइन के भन्छ, मेरो बुढा पछि कसैले मलाई सेकेन्ड टाइम रोज दिएको। मैले जीवनमै पहिलोचोटि रोज पाएको थिएँ पोहोर साल भ्यालेन्टाइन्समा, अनि यो सेकेन्ड टाइम मैले रोज पाएको।
हेर नि त्यहाँ नक्कली लिपस्टिक लाएर सक्दैन नि त फेरि कसरी पनि।
मक्ख परेको क्या, मक्ख परेको। मसँग भन्नुभएको
प्रसाद पनि फेरि प्यारीमा डबल डबल छ है।
अब अघि नै खाएको त तपाईँहरूले देखिहाल्नु भयो होइन।
यहाँ चाहिँ मेरो दुईटा प्रिन्सेसको लागि पनि भाग भइसकेको छ।
यो चाहिँ
प्यारो भाइ भाइरसलाई
मेरो बुढाको लागि, तर भाइरसम्म पुग्छ जस्तो चाहिँ मलाई लागेन होइन। म मान्छे यहाँ बुढाको घर नगएको, बुढा भएको ठाउँ नगएको कति टाइम भइसक्यो। ल बुढा अब ठिकै छ, तिम्रो लागि आएको छ, तिम्रो लागि बुढीले नै खाइदिन्छ ल। अब बुढीले खाएकै बुढाले खाएको चाहिँ होइन, भेनाले हो भने चाहिँ सकियो।
टमाटर बाई टमाटर
बाई बाई ल सबैजनालाई बाई बाई। मसला म्याम
ल हेर न, ल बाई प्याज।
अबि प्याज
प्याज बिना पनि मिठो हुँदैन प्याजको।
हजुर
बाई गरम मसला, प्याज त भेना।
बाई। आउनु, म झोला बोक्छु नि, तपाईँलाई मैले दुःख दिन्न नि। ल गएँ ल। यो हो नि त, यो हो कन्फिडेन्स भनेको। सबैजनाले बेबो तिमी त कस्तो खतरा, तिमी त जानी बोल्न सक्छौ भन्छ। मैले जिन्दगीमा यसरी यतिको यो कन्फिडेन्स उयो गरेको छुइनँ क्या, जति नै बोले पनि मैले ला ला।
फर्स्ट टाइमदेखि उताबाट उताबाट
अनि हामी त उल्टो आयौँ त, जताबाट आयौँ। ए यहाँ त नि तरिका त त्यो ला ला, हामी त यहाँ पनि छिर्न पाएन नि भगवान्।
अब नेक्स्ट टाइम फिक्स फिक्स फिक्स।
अब अर्कोचोटि चाहिँ ठिक विचारेर लान्छु तपाईँलाई मैले।
ल के हो मान्छे? म नगए पनि भेना र तिमी जाऊ है, म त डर लाग्छ।
ल साथीहरू, म चाहिँ फर्स्ट टाइम यो सेन्ट्रल प्लाजा होइन, ए सेन्ट्रल मल आएको।
सेन्टर मल
हाम्रो त पाप भयो नि त, अघि आउँदाखेरि हामी यता अगाडिबाट आएको थियौँ, तर जाने बाटो चाहिँ उता रहेछ।
राम्रो रहेछ हौ,
हामी चाहिँ फेरि आवेशमा आएर फेरि यतै आयौँ क्या।
खुल्ला क्या है बाबा?
खुल्ला ऊ नभएको क्या, बिचमा एकदम उयो।
हाम्रो कस्तो छ, यत्रो छ नि यो हो नि त सेन्टर मल।
यो चाहिँ एकदम खुलेआम खुलेआम होइन। अनि म त्यहाँ कुरा गर्दै थिएँ कन्फिडेन्सको, सबैले मलाई कति खतरा, तपाईँ त कहाँ यस्तो बोल्नु सक्छौ, तिमी त बेबो, हामी त बोल्न सक्दैनौँ भन्नुहुन्छ। म नि सक्दिनँ क्या, म नि तपाईँहरूसँग यसरी गफ मात्र गर्न सक्ने हो। त्यो मान्छेको भिडमा मलाई त्यहाँ टिकटक बना भने म त्यहीँ बिहोस हुन्छु, म पागल हुन्छु क्या। अनि मलाई यसरी मान्छेहरूले चाहिँ होइन यस्तो कन्फिडेन्सका साथ यसरी भिडियोहरू बनाएको देख्दा मलाई चाहिँ अनि उयो हुन्छ क्या, ओ my God यो हो नि त टाइपको हुन्छ क्या, बुझ्नु भएन। मेरो आएको यो नपिरो बाला हो।
दामी है, मिठो रहेछ हौ,
बाला गर्नु नि अब मजा। अब अघि कति हामीले त्यो ओपनिङको उद्घाटनको मिठाई खायौँ नि त, अझै छ, अहिले फेरि खान्छु एकछिनमा।
धेरै गुलो खाएर क्या।
ठुलो ठुलो गरी गरी खाने हो। त्यो ज्ञान गुणको कुरा त तैँले र मैले मात्र थाहा पाएर हुँदैन नि त पुगली, यो त सारा संसार यो ब्रह्माण्डले थाहा पाउन पर्ने कुरा हो साथीहरू। यस्तो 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 त यहाँ आएर बजाउनु पर्छ। ए साले आउँछ आउँदैछ भन् कसम खा। होइन यहाँ एउटा अचम्मको कुरा आज फेला पर्यो साथीहरू। यो यहाँ सुतिरहेको थिएँ यसरी भुइँमा, अनि उठा साथी जाउँ हाम्रोमा भनेको, अनि तातो न तातो छ त ज्वरो चाहिँ आउनु लाग्यो भन्न, अनि पो पत्याउँछु। अनि के अनि कस्तो मलाई बमिट आउला आउला जस्तो भयो, हात पनि कामिरहेको छ हेर्न भन्छ नि गर्छ होइन। अनि के भएर होइन के चाहिँ भएको खासमा, एउटा के न के त हुन्छ नि त, के भएको तँलाई भनेको त्यो खाली पेटमा ऊ खाएर होला अरे। अनुहार देखाएँ यहाँ सम्पूर्णले देख्न चाहन्छ यो यसको बोली। खाली पेटमा ऊ त्यो खाएर होला अरे। नि के खाइस् खाली पेटमा भनेको भात खाएर। खाली पेटमा त भात खाएर त्यस्तो हुन्छ मासले के बोलेको भन्छ, खाली पेटमा भात खाएर अब यहाँ रिङ्गट के अरे बमिट आउनु लाग्यो अरे। चाम्रे आमा। त्यही भएर साथी स्कुल जान पर्छ। हेर त म यत्रो 6-7 वर्षपछि म 11मा पढ्दैछु लाज पचाएर। त्यही भएर भन्छु तिमीलाई पनि स्कुल जानु पर्छ क्या यो। होइन कि दाइ त खाली पेटमा भात खाएर चाहिँ कसरी बमिट आउँछ?
कमेन्ट आउँदैन वास्तवमा भएको।
ओ छ्या, त्यस्तो त केही गरी हुन्न।
अनि खाली पेटमा, हामी खाली पेटमा दारू खाँदा त बमेट आउँदैन नि।
होइन, यो चाहिँ के लोजिक हो क्या, खाली पेटमा भात खाएर
तँ एकचोटि
जाने उसमा के अरे के त्यसलाई भेटनरी सम्बन्धी ऊ साइला, त्यो के भन्छ साइला अङ्कल होइन, थापा साइला अङ्कललाई म बोलाउँ, सम्पर्क गरौँ यहाँ पुगललाई खाली पेटमा भात खाएर यस्तो यस्तो भएछ भनेर बयान दिउँ त साथी।
भेटेनरी सम्बन्धी
फाइनली साथीहरू म चाहिँ अहिले आइसकेँ, मेरो साथी पुकुलीलाई लिएर आइसकेँ। खै मम्मी कहाँ जानुभयो? फाइनली म आइसकेँ, तपाईँको छोरी घरमा आइसक्यो, तपाईँलाई खुसी लागेको छैन?
खुसी लाग्दैछ।
तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्द?
के भन्नु?
केही बोल्दैन। उहाँ दोकानमा कति धेरै हर हर तिर्खा लागिरहेको थियो होइन, अनि आफ्नो त घरमै फ्रिज छ, किन तिनीहरूको दोकानको पानी किनेर खाने भनेर उहाँ दोकानदेखि यहाँ सहेर यहाँ घरसम्म आएको छु। अब खान्छु नि यहाँ कुल कुल ठन्डा ठन्डा पानी। ए माथि अझ यहाँको खानु न बिच बिचको लगाउ लगाउ ढोका बन्द गरेर बुच्चो पनि खाला साथी, खाइदिइहालौँ हानिदिइहालौँ आफ्नो खुदको फ्रिजको। दाँतै झन्डै हो। कस्तो तिर्खा खपेर आएको म त्यहाँदेखि दोकानदेखि। घरमा प्रस्थान भइरहेको छ साथीहरू, तर आज मौसम एकदमै शीतल छ। भगवान यस्तै शीतल होस् यो समात्ता साथी। म हजुरलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु है। घाम चाहिँ पिटिकै नलागोस्, यत्तिकै मौसम होस्, पानी नपरोस्, बरु हावा आओस्, आएर मलाई उडाएर चाहिँ लगोस्, धरानसम्म पुऱ्याइदियोस्, मेरो पेट्रोलै जोगिन्छ बरु, तर पानी कदापि नपरोस् भन्न चाहन्छु साथीहरू। पानी पर्यो भने म यहाँ अब लुगा धुन लागेको छु, पाप हुँदैन, बरु घाम नलागे आज नसुके लुगा भोलि सुक्छ, तर पानी पर्यो भने मेरो लुगा कहिले सुक्छ, पाप हुन्छ नि त। सो त्यही भएर चाहिँ साथीसँग मिलेर लुगा धुन पर्ने हुन्छ। त्यही भएर साथीलाई मैले घिसाएर ल्याइसकेँ। सुतेको मान्छेलाई मैले रिङ्गटा चलो भन्छ, के त्यो पनि के अरे बमिट आयो भन्छ, त्यो पनि खाली पेटमा भात खाएर बमिट आउनु खोज्छ भन्छ। यस्तो पनि यसलाई भने चाहिँ खाली पेटमा चाहिँ के चाहिँ दिउँछ साथी, खाली पेटमा त्यो भात खाइ चाहिँ अगाउँछ त, अनि के भन्छ भन्छ, यसको लोजिक मैले बुझ्न सकिनँ। मोबाइलमा चार्ज पनि छैन, मोबाइल चार्ज राख्ने हो, अनि त्यसपछि हामी लुगा धुन पर्ने हुन्छ। रास लुगा धोएर नुहाइ धुवाइ गरेर अहिले त यहाँ नुहाएर पनि फेरि पसिना आउने बेला भइसक्यो। यस्तो करेन्ट चाउचाउ खानु मन लाग्छ साथीहरू, कुरै छोडिदिनु न, कति पछि खाएको क्या यसरी करेन्ट चाउचाउ।